मसँग अहिले रिलहरू त अझै पनि छन्, तर सबभन्दा बढी जाने रिलहरू डाइवाको अहिले आएको नयाँ स्ट्राइक फोर्स अनि पेनको कम रेन्जको रिल एउटा यो छ। हाई रेन्जको रिल अलिक कमै जान्छ, त्यो अनुसारको रिलहरू सबै मैले यहाँ लिएर आइदिएछु। सबभन्दा सुरुमा यहाँ एउटा सुरु गरौँ है। यो चाहिँ स्ट्राइक प्रोको, स्ट्राइक प्रो अनि स्ट्राइक प्रो प्लस सिरिज है, यो दुइटा फिसर किङको हो। यसमा हजुरले एकदम राम्रो क्वालिटीको रिल कम प्राइसमै पाउनुहुन्छ। तपाईँको मेटल ह्यान्डल पनि, मेटल जस्तै प्लास्टिकको ह्यान्डल राखेर पनि 2500, 2600, 2700 पराएको हुन्छ नि, त्यही प्राइसमा हजुरले मेटल ह्यान्डल पनि पाउनुहुन्छ विथ पावर नबसँगै। यो एउटा रिल भयो, म यो सुरुमा देखाइदिन्छु। ल, यसमा हजुरले 100 100 रुपियाँ एड गर्नुहुन्छ भने साइज बढ्दै जान्छ। यो चाहिँ 4000 सिरिजको भयो। ल, यो साइज हेर्न सक्नुहुन्छ। यो चाहिँ 4000 सिरिजको फिसर किङको हो। मेटल ह्यान्डल विथ पावर नबसँग आएको हुन्छ अनि मेटल स्पोल हुन्छ। यो भयो स्ट्राइक प्रो प्लस सिरिज हो, यो चाहिँ 4000 सिरिजको हो। यसमा हजुरले 4000, त्यसपछि 5000 सबै पाउनुहुन्छ है। त्यसपछि अर्को यो त्योभन्दा तल स्ट्राइक प्रो हो, त्यो प्लस सिरिज हो। यसमा चाहिँ पावर नब पाउनुहुन्न, तर मेटल ह्यान्डल यसमा नि पाउनुहुन्छ। यसको सेपरेट भिडियोहरू मैले अलरेडी बनाएको छु है, लगभग 30-32वटा भिडियो छुट्टा छुट्टै गरेर बनाएको छु। जस्तै यो रिलको बारेमा एउटा भिडियोमा भनेको छु, फेरि यो रिलको बारेमा भनेको छु, यसको तलपट्टि हो, हेर्न सक्नुहुन्छ है। अनि त्यसपछि यो नयाँ रिल आएको, यो सकिन लागिसक्यो। यसमा मिक्स छ कि यही मात्र छैन, यही प्राइस रेन्जमा यिनीहरू आइरहेको छन्। तपाईँको 7000 सिरिजको रिल हो, metal handle, metal use spool with power नबसँग आएको हुन्छ, यो हेर्न सक्नुहुन्छ। अरूमा 3500 3600 हुन्छ, अरू भन्नाले अरू रेन्जमा यहीँ पसलमै भएको अरू मोडलहरूमा चाहिँ 3500 3600 पराएको हुन्छ। यो फिसर किङको चाहिँ तपाईँको 3000 मात्र पर्छ। डिके 7000 सिरिजको रिल हो, फिसर किङ कम्पनीको हो। मैले लुर पनि देखाएँ, त्यो अनुसारको यो रिल हो 7000। यो एक दुई पिस मात्र छ है, यो सकिसकेछ। यो आउँछ त्यही भएर मैले देखाएको हो, जुन आउँदैन त्यो एक दुई पिस देखाएर कामै भएन। अर्को यो लुकानाको टिब्बेनको, यो धेरै राम्रो रिल, तर त्योभन्दा अलि माथिको रेन्जको हो। यो चाहिँ टिब्बेनको लुकानाकै कम्पनी हो, टिब्बेन स्टडी। यो चाहिँ 6000 सिरिजको रिल हो। ल हेर्नु है, कम्पेयर गर्नु होला फेरि कुनै बेला। यो 7000 सिरिज रिल हो, यो 6000 सिरिज रिल। योभन्दा यही ठुलो देखिरहेको हुन्छ, कम्पनी अनुसार फरक हुन्छ कि। ल यो हेर्न सक्नुहुन्छ है, यो चाहिँ टिब्बेनको 6000 सिरिजको रिल हो, metal handle, metal spool with drag power. हजुरको 6000 सिरिजमा 12 केजीको ड्र्याग पावर आउँछ। रिलको वेट कति छ, लाइन क्यापेसिटी कति छ यहाँ हेर्न सक्नुहुन्छ। यो एउटा रिल छ, यसमा 5000 सिरिजको एउटा मात्र छ, 6000 सिरिजको चाहिँ तिन चारवटा छ अहिले। यो एउटा भयो। त्यसपछि मैले भनिहालेँ अघि नै, यही हो फिसर किङ कम्पनीकै हो, यो चाहिँ 6000 सिरिजको हो। यसमा नै एक दुई पिस मात्र छैन अरू। कम प्राइसमा यस्तो रिलहरू धेरै राम्रो हुन्छ, मैले सेल गरेको छु, कस्टमरले पनि धेरै राम्रो भन्नुभएको छ। यो एउटा रिल भयो, यो चाहिँ 6000 सिरिजको रिल हो, 2900 मात्र। त्यसपछि पेनतिर जाउँ, पेनको यिनीहरू रिल आउँछ है। पेनको ओरिजिनल रिल एकदम कम, एकदम कम त होइन, 6000 प्लसै पर्छ। यो चाहिँ पेनको वार हाउस 6500 सिरिजको, योभन्दा अगाडि पनि सेल गरिरहेको हो। मेटल ह्यान्डल, मेटल स्पोलै पाउनुहुन्छ यसमा, फुल मेटल चाहिँ हुँदैन। क्वालिटी पेनको ओरिजिनल रिल हो यो चाहिँ, पेनको वार हर्स 6500 सिरिजको हेर्न सक्नुहुन्छ। हजुरलाई पेनको ओरिजिनल रिले चाहियो भने यो प्राइस रेन्जसम्म चाहिँ लिन सक्नुहुन्छ। योभन्दा माथिको अब यो दुइटा देखाउँछु, योभन्दा माथिको अझै छन्। यो भयो पेनको वार हर्स हो यो चाहिँ। त्यसपछि अर्को यो दुइटै देखाउँछु। यो चाहिँ पेनको पर्स्युड, यो चाहिँ 4000 र 5000 सिरिजमा है। यसको प्राइसको लागि चाहिँ वाट्सएपमा मेसेज गर्नु होला, नत्र भए एउटा छ नि जत्रो माछा छैन त्योभन्दा महँगो रिल आउँछ भन्छन् नि। ल यो बाहिरबाट धेरैले किनेर लिएर आउनुहुन्छ, राम्रो राम्रो रिलहरू नि पाइन्छ है। मकहाँ 6-7 हजारको मात्र पाउँदैन, तपाईँलाई 12,000, 18,000, 20,000को जुन बाहिर तपाईँले 25,000 30,000मा किन्नुहुन्छ, मैले यहाँ हजुरलाई 20-22 हजार त्यो अनुसारकै रेन्जमा हजुरलाई दिन सक्छु है। मजाले किन्नु पनि भएको छ मजाले। पेनको ब्याटल छ मसँग, त्यो मैले भिडियो बनाइसकेँ है। यो चाहिँ पेनको पर्स्युड हो, 5000 सिरिजको रिल हो, मेटल ह्यान्डल मेटल स्पोलमा आएको हुन्छ। यसको ड्र्याग पावर कम भए तापनि जस्तै टिब्बेनको यो 12 किलोको ड्र्याग पावर देखाएको छैन। हजुरले पेन अब यसरी बुझ्नु है, जस्तै यो पेन, यो लुकानाको टिबेनको 12 किलोको ड्र्याग पावरको रिल हो होइन। अनि त्यसपछि अर्को यो चाहिँ पेन ब्याडल 5000 सिरिजको रिल हो है। यसको ड्र्याग पावर पनि लगभग सेम छ, 11-12 किलो कति छ मैले ठ्याक्कै हेर्नुपर्छ। यो चाहिँ पेनको पर्स्युड, पेनको ब्याडल, पेन ब्याडल 5000 सिरिजको रिल हो। यसको प्राइस धेरै महँगो छ है, अन्त्य कम्पेयर गर्न सक्नुहुन्छ, अन्त्यभन्दा धेरै सस्तोमा पाउनुहुन्छ यो रिल चाहिँ। यो रिल पनि मैले सेल गरेर आएकै छु। अनि यसको ड्र्याग पावर र यसको ड्र्याग पावर लगभग सेम छ। यो तपाईँको 4200को रिल हो, यो तपाईँको 18, 19, 20 हजारको रिल हो है। प्राइसको लागि मेसेज गर्नु होला, अन्त्य बुझेर अन्तिम प्राइस हेरेर त्यो अनुसार यो लिन सक्नुहुन्छ कि। यो महँगो रिल होइन, अन्त्यभन्दा धेरै सस्तो मैले दिइरहेको हुन्छु। यो पेनको ओरिजिनल रिल हो, ड्र्याग पावर हेर्नु सेम छ, तर कम्पनी अनुसार यसमा जति पर्फर्मेन्स बेस्ट पाउनुहुन्छ नि अरूमा पाउनुहुन्न कि त्यो रिलहरूमा। यो चाहिँ पेनकै रिल हो, पेन पर्स्युड 4 र 5000 सिरिजमा छ, सानो पनि छ हल्का ठुलो पनि छ। यसको 5000 फेरि यसको 5000सँग मिल्दैन, यो 5000 धेरै ठुलो हुन्छ। म निकालेर देखाइदिन्छु हजुर, अलिकति भए पनि सजिलो हुन्छ। हुन त सबै 5000 सिरिजकै रिल हो, तर त्यो भिडियो कलमा नहेरेसम्म गाह्रो हुन्छ कि। अब 5000 सिरिज धेरैले 5000 सिरिज ठिक्कको चलाउनुहुन्छ नि त, अब यो 5000 सिरिज धेरै ठुलो हो। ल हेर्नु, यो 6000 सिरिज हो, यो 6000 सिरिज हो, यो 5000 सिरिज हो है, लगभग सेम छ। अब फेरि यो 5 र यो 5000 साइज भनिरहेको के, जस्तै फिट हुन्छ नि 6 फिट 7 फिट त्यो अनुसार। ल हेर्नु है कति ठुलो छ यो र यो कम्पेयरमा, यो हेभी पनि छ कि यो 5000 सिरिज हो, यो पनि 5000 सिरिज हो। पेनको पर्स्युड 5000 सिरिजको, यो पेन ब्याडल 5000, यसको ड्र्याग पावर यहीँ छ, 11.6 किलो छ मात्र।